भेटिहाल्यो भने त सकिगयो। अब यति टाढो अब यहाँसम्म आयो भने
त्यो साँच्चै बम हो सर?
खै बमै भन्छ।
सकिले बम कि नकली बम हो?
होइन, ठाउँै छैन, जाम हुन्छ सर।
बम भेटियो रे त्रिपुरेश्वरमा। डङ्ग पो गर्यो यार। कस्तो तर्साउने गरी पड्क्या हो है। हट। त्यति एउटा त होला। कस्तो डर लाग्ने गरी पड्क्यो है। अझै छ क्या हो?
एउटा बम चाहिँ पड्क्यो है, अब कतिवटा छ यहाँ।
दुधको दुध, पानीको पानी, गाईको दुध।
एउटा बम चाहिँ पड्क्यो होइन, यहाँ अब अरू ठुलै झोला छ भनिरहेछन्। लोकेसन चाहिँ त्रिपुरेश्वर हो दाइ। यो त्रिपुरेश्वर एरियामा चाहिँ बम राखेको रहेछ, एउटा चाहिँ पड्काइसक्यो, अरू पनि छ हो, टन्नै छ अरे, अरू पनि पड्काउँदैछन्। यो चाहिँ अघि एउटा झोला छोडेर गएको रहेछ कसले।
कोही कोहीले 6 महिना सुधारेको छ मेरो, याद गर्नु, 6 महिना राम्रो बोली कहिले होला। गाउँठाउँले को लागि कालीमाटी आएको 5 मेरो
एउटा बम चाहिँ पड्किसक्यो, अरू पनि छ अरे त्यहाँ टन्नै।
शान्ति ल्याउनु पऱ्यो,
ठुलो ब्याग हाल राखेर गएको रहेछ कसले।
शान्ति ल्याउने आइमै हो,
ल ल ल ल ल, यो साइकलवाला रन्केर कहाँ हिँड्यो?
आइमाईलाई त्यो त गर्न पाइन्छ, तर गरिबको बच्चा हो, धनीको बच्चा नहो, गरिबको बच्चा।
विशाल दाजु बम भेट्यो अरे त्रिपुरेश्वर एरियामा, एउटा चाहिँ ब्लास्ट भइसक्यो, अरू पड्काउन लागिरहेछ।
गएर सुन दिनुपर्छ भनेर सुन गएर त छोरी उठाएर आज पनि रह्यो, अस्ति पनि रह्यो।
यो भेटनरी कम्प्लेक्सको अगाडि ठ्याक्कै त्रिपुरेश्वर भेटनरी कम्प्लेक्स छ नि, त्यसको अगाडि भेटिएको हो बम चाहिँ।
एउटा चाहिँ पड्काइसक्यो, अर्को पड्काउने तयारी गर्दैछ जस्तो लागिरहेछ। विनय साके दाई बम एउटा त पड्काइसक्यो, अर्को पनि छ जस्तो छ, ठुलै ब्याग राखेको रहेछ। एउटा चाहिँ ब्लास्ट भइसक्यो। जय दाई, यो चाहिँ त्रिपुरेश्वरमा भेटेको रहेछ। अर्को पनि पड्काउन तयारी गर्दैछन्। एउटा चाहिँ अघि ब्लास्ट भइसक्यो। सीताराम दाई धेरै टाढाबाट हेरिरहेको छौँ, लगभग 800 त होइन, 300-400 मिटर यतै छौँ होला हामी। ऊ परको लाइट बल्याने रहेछ बम, त्यो एम्बुलेन्स भन्दा पनि धेरै अगाडि छ। विशाल ब्रदर, एउटा ब्लास्ट भइसक्यो। अहिले गाडी छोड्यो, सायद अरू बम छैन जस्तो छ। जय दाई, कसले बम राख्यो केही थाहा छैन, पुरै कसले राख्छ कसले। बेलुन पड्किनु बम पड्किनु नर्मल भइसक्यो त नेपालमा। ल, यो चाहिँ त्रिपुरेश्वरमा भेटिएको थियो। अहिले हेर्दैछन्, अझै पनि हेर्दैछन्। अहिले यहाँ धेरै ट्राफिक भएर गाडी चाहिँ एकचोटि खोल्यो, फेरि पड्काउन लागिरहेछ जस्तो लागिरहेछ। मलाई चाहिँ ढिला भयो, अब घर गइयो।